Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance. Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by Cavinkare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
Lakpa Tshering Tamangji, तपाईलाई स्वागत छ को बन्छ करोडपतिमा।
Thank you.
तयार हुनुहुन्छ?
एकदम तयार छु।
हट सिटमा बस्नको लागि?
एकदम तयार।
मसँग गेम खेल्नको लागि?
हजुर।
आउनुहोस्, जाउँ।
मेरो नाम लाक्पा छिरिङ तामाङ, म 33 वर्षको भएँ। म रसुवा जिल्ला साबिक चिलिमे गाविस वार्ड नम्बर 2 मा जन्मेको हुँ। हाल म यो काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 2 मा बस्दै आएको छु। म चाहिँ यो सोसियोलोजी विषयमा मास्टर्स डिग्री गर्दैछु। बुवा र आमा चाहिँ रसुवामै हुनुहुन्छ। अहिले मेरो परिवारमा मेरो श्रीमती, भर्खर जन्मेकी एउटा छोरी छ र मेरो भाइ छ, बहिनी छ। म 2006 देखि यो युएन वर्ल्ड फुड प्रोग्राममा काम गरेको हुँ। सुरुमा फिल्ड मोनिटरको रूपमा जोइन गरेको हुँ, पछि प्रमोसन भएर डिस्ट्रिक्ट कोअर्डिनेटर रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्ला हेर्ने गरी डिस्ट्रिक्ट कोअर्डिनेटरको रूपमा काम गरेँ। यो चाहिँ डिसेम्बर 2018 सम्म रह्यो र अहिले चाहिँ म परिवारको साथमै बसिरहेको छु। छोरीको हेरचाह गर्ने श्रीमतीसँगै बसिरहेको छु म अहिले। यदि मैले केबिसीबाट धेरैभन्दा धेरै रकम जित्न सकेँ भने म त्यो चाहिँ छोरीको लागि खर्च गर्ने सोच गरेको छु मैले।
ठिक छ, कम्फर्टेबल? लाक्पा छिरिङ तामाङजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
हजुर, धन्यवाद।
तपाईँ रसुवाबाट आउनुभएको हो?
म रसुवाबाट आएँ।
ए, उतै बस्नुहुन्छ, रसुवामै बस्नुहुन्छ?
अहिले बस्ने चाहिँ काठमाडौँ स्वयम्भूमा हो।
आइएनजिओमा काम गर्नुहुन्थ्यो यहाँ पहिला कि के
यो डिसेम्बर 2018 सम्म चाहिँ म WFP भन्ने एउटा यो युएन एजेन्सी हो, त्यसमा जब गर्थेँ।
हो?
त्यसपछि चाहिँ अहिले चाहिँ त्यतिकै छु।
भनेपछि सामान्य ज्ञान पढ्नको लागि प्रशस्त समय थियो
यो पिरियडमा मैले त्यसलाई सदुपयोग गरेँ।
हो, त्यसलाई सदुपयोग गर्नुभयो।
हजुर हजुर हजुर,
आज तयार हुनुहुन्छ विभिन्न प्रश्नहरूको सामना गर्नको लागि?
एकदम तयार छु, तयार छु।
तपाईँ एक्लै आउनु भएको छ कि साथमा कोही आउनु भएको छ कि के?
मेरो दाजु आउनु भएको छ।
तपाईँको दाजु आउनु भएको छ, कहाँ हुनुहुन्छ?
नमस्ते दाइ।
नमस्कार, तपाईँ पनि रसुवामै बस्नुहुन्छ?
हजुर, म यतै छु, काठमाडौँमै छु। यही तारकेश्वर नगरपालिकाको जरङ्खु भन्ने ठाउँ।
तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा।
धन्यवाद।
तपाईँको भाइ खेल्दै हुनुहुन्छ, पछाडिबाट उहाँलाई चाहिँ नि भरपुर ऊर्जा दिनुहोस्।
Thank you.
अब 15वटा प्रश्न मात्रै छ, हेर्नुहोस्, 15वटा प्रश्नको सही जवाफ दिनुभयो भने उहाँले 1 करोड रुपियाँ जित्नुहुनेछ।
हजुर,
धेरै अप्ठ्यारोहरू पनि छैन। लाक्पा छिरिङजी, तपाईँलाई फेरि पनि यो कोको कोलाको प्रस्तुति को बन्छ करोडपतिमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब हामी खेलौँ को बन्छ करोडपति, है त।
हुन्छ, हस् हस्
म तपाईँलाई छिटो छिटो नियमहरू बताइदिनेछु। मसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत 15वटा प्रश्न छन्। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ। 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँले यहाँबाट लानुहुनेछ। त्यस्तै दुईटा खुड्किलाहरू छन् जसलाई हामीले सुरक्षित खुड्किला भन्छौँ। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ प्राप्त गर्नुहुनेछ र दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने 3,20,000 त यहाँबाट लिएरै जानुहुनेछ है। अनि तपाईँको सहयोगको लागि तिनवटा लाइफलाइन पनि राखिएको छ, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ। यहाँले सही अप्सन छान्नुपर्नेछ। अडियन्स पोल, दर्शकहरू यहाँ बसिरहनु भएको छ, यहाँको सहयोगको लागि तत्पर हुनुहुन्छ। उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई समस्या परेको बेलामा, उहाँको सहयोग मागेको बेलामा यहाँलाई उकास्ने प्रयास गर्नुहुन्छ।
हजुर
त्यस्तै phone a friend, phone a friend यहाँले आफूले रोज्नुभएको घर बसेर तपाईँको मित्र या तपाईँको नातेदार जो हुनुहुन्छ उहाँहरूलाई हामीले फोनमा सम्पर्क गर्नेछौँ र यहाँले आफ्नो प्रश्न राख्नुपर्नेछ र उहाँले चाहिँ नि 30 सेकेन्ड्सभित्र उत्तर दिइसक्नुपर्नेछ। लाक्पा छिरिङ तामाङजी, आरामसँग खेल्नुहोस्, नहडबडाउनुहोस्, एकदम केन्द्रित भएर खेल्नुहोस्, फोकस भएर खेल्नुहोस्।
हस्,
यहाँ सबैजना तपाईँको शुभचिन्तक हुनुहुन्छ, म त सबैभन्दा ठुलो शुभचिन्तक छु तपाईँको, होइन?
एकदम एकदम
कुनै पनि प्रश्नको उत्तर चाहिँ नि मलाई आउँदैन, दिमाग चाहिँ नि मैले घरमा छोडेर आएको छु। अन्य बाँकी केही प्रश्नहरू छ, जिज्ञासा छ भने कुनै पनि बेला तपाईँले आफ्नो जिज्ञासा या प्रश्न मसँग गर्न सक्नुहुन्छ, नहिचकिचाउनुहोस् है।
हुन्छ हुन्छ, हस्, हुन्छ,
आफ्नै घर आँगन हो, आफ्नै ठाउँ हो, आरामसँग खेल्नुहोला। तपाईँलाई शुभकामना, मौखिक शुभकामना मात्रै दिन्न, सिभिल ब्याङ्कबाट यो समृद्धिको सगुन पनि यहाँलाई प्रदान गर्छु म।
धन्यवाद।
कृपया यो लिनुहोला, यसले यहाँको लागि शुभ लाभ ल्याउँछ भन्ने मैले विश्वास राखेको छु।
हजुर,
अब छिरिङजी, शुभ कार्यमा देरी किन, सुरु गरौँ।
एकदम एकदम सुरु गर।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। छक्का पन्जा चलचित्रको पूर्व पश्चिम गीतमा कुन सवारी साधनको कुरा गरिएको छ? तपाईँका अप्सन्सहरू A bus, B car, C jeep, D rail. In the song Purva Pachhim from the movie Chhakka Panja, which means of transport are they talking about? A bus, B car, C jeep, D rail, यानी कि train.
D rail, D rail, एकदम स्योर छ, मैले सुनेको छु।
D rail, sure हुनुहुन्छ? तपाईँलाई थाहा छ यो गीत हो?
हजुर, एकदम।
अब यसलाई फिक्स गरिदिउँ म। कृपया डी रेल फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। लाक्पाजी, गणेशाय नमो त भयो नि, सुरुवात त भयो राम्रै, होइन?
हजुर सर, हजुर।
1000 रुपियाँ यहाँले प्राप्त गर्नुभयो। प्रश्न 2 2000 को लागि कृपया ध्यान दिनुहोला। भगवान बुद्धको वास्तविक नाम के हो? तपाईँका options A Krishna Gautam, B Kumar Gautam, C Siddhartha Gautam, D Suddhodana Gautam. What is the real name of Lord Buddha? A. Krishna Gautam, B. Kumar Gautam, C. Siddhartha Gautam, D. Suddhodana Gautam. भगवान बुद्धको वास्तविक नाम के हो?
सी सिद्धार्थ गौतम।
सी सिद्धार्थ गौतम।
हजुर, एकदम स्योर, एकदम चाहिँदैन, फिक्स गरिदिनुहोस्।
स्योर हुनुहुन्छ? एकदम? लाइफलाइन चाहिँदैन? फिक्स गरिदिउँ? कृपया सी सिद्धार्थ गौतम फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। लाक्पा छिरिङ तामाङजी, हेर्दा हेर्दै 2000 रुपियाँ जितिसक्नुभयो।
हजुर
अब तेस्रो प्रश्न 3000 रुपियाँको लागि। तपाईँका तिनटै लाइफलाइन सुरक्षित छन्।
कृपया ध्यान दिनुहोस्। प्रश्न नम्बर 3। रु 1000 पर्ने कपडालाई 50% नाफा खाएर बेच्दा कतिमा बेचिन्छ? अप्सन्स ए रु 500, बी रु 750, सी रु 1000, डी रु 1500। If a cloth worth rupees 1000 is sold at 50% profit, how much is it sold for? A rupees 500, B rupees 750, C rupees 1000, D rupees 1500. रु 1000 पर्ने कपडालाई 50% नाफा खाएर बेच्दा कतिमा बेचिन्छ? 500, 750, 1000, 1500।
डी 1500।
डी 1500।
हजुर,
लाइफलाइन छ छिरिङजी?
डी 1500।
चाहिँदैन लाइफलाइन?
चाहिँदैन अहिले, स्योर।
स्योर हुनुहुन्छ? कृपया डी रु 1500 फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। तलका मध्ये कुन पेसाको लागि एलएलबी को अध्ययन जरुरी हुन्छ? तपाईका अप्सन्सहरू ए वकिल, बी अध्यापक, सी लाइब्रेरियन, डी भाषाविद। Which of these professions requires the study of LLB course? A. Lawyer, B. Lecturer, C. Librarian, D. Linguist.
ए वकिल।
A.
वकिल।
वकिल भन्नुभयो। एलएलबी को अध्ययन जरुरी हुन्छ वकिल बन्नको लागि, तपाईँ भन्नुहुन्छ।
हजुर हजुर।
अध्यापक, लाइब्रेरियन, भाषाविद।
त्यस वकिल काम गर्नको लागि एलएलबी पास गरेको हुनुपर्छ। त्यसको लागि चाहिँ वकिल, ए वकिल फिक्स गरिदिनुहोस्, फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ? कृपया ए वकिल फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। लाक्पा छिरिङजी, 5000 रुपियाँ त यत्तिकै आयो त, हेर्दा हेर्दै।
हजुर,
यो पाँचौँ प्रश्न यहाँको समक्ष राख्दैछु। यो पाँचौँ प्रश्नको सही उत्तर दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त लिएरै जानुहुन्छ। तयार हुनुहुन्छ?
एकदम तयार छु।
पाँचौँ प्रश्न कृपया ध्यान दिनुहोस्, यस प्रकारको छ। वैदेशिक सटै बजारमा सबभन्दा बढी व्यापारिक प्रयोजनमा आउने मुद्रा कुन हो? तपाईँका options A euro, B yen, C pound sterling, D अमेरिकी dollar. Which of the currency is the most traded currency in the foreign exchange market? A euro, B yen, C pound sterling, D US dollar, यानी कि United States dollar या American dollar.
D US dollar.
D US dollar, euro, yen, pound sterling, होइन?
हजुर, होइन होइन, यो हरेक यो वैदेशिक कारोबारहरू चाहिँ युएस डलरमा गर्ने गरे, त्यस कारणले डी युएस डलर फिक्स गरिदिनुहोस्।
तपाईँ स्योर हुनुहुन्छ?
एकदम स्योर।
किनकि अन्य यी मुद्राहरू पनि असाध्यै सशक्त मुद्राहरू हुन्, होइन?
सस्तो हुन् तर बढी कारोबार चाहिँ युएस डलरमै गर्ने गरे।
त्यो तपाईँलाई थाहा छ, तपाईँ एकदम ढुक्क हुनुहुन्छ।
हजुर, थाहा छ, एकदम ढुक्क छु।
लाइफलाइन पनि छ,
अहिले डी फिक्स गरिदिनुहोस्,
गलत भयो भने शून्यमा झर्नुहुन्छ।
फिक्स हो डी,
फिक्स गरिदिउँ? केमा फिक्स गरिदिउँ?
डी युएस डलर।
डी युएस डलरमा फिक्स गरिदिउँ?
हजुर
कृपया डी अमेरिकी डलरमा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। लाक्पाजी,
हजुर
तपाईँ त भारी बिसाउने ठाउँमा आउनुभयो त, अहिले त मजाले भारी बिसाउन मिल्यो। 10,000 रुपियाँ त यहाँबाट कम्तीमा लिएर जानुहुन्छ तपाईँ।
हजुर,
10,000को चाहिँ नि तपाईँ हकदार बनिसक्नु भएको छ।
Thank you.
मैले भनेको कुरामा विश्वास लाग्दैन भने म तपाईँलाई चेक लेखेर दिन्छु।
पाँचौं प्रश्नको सही जवाफ दिएर यहाँले 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ। तामाङजी, 1 करोड टार्गेट राख्ने मान्छेले 10,000 के लिन्छ अहिले, होइन? अहिले यसलाई यहीँ राखिदिउँ म सुरक्षितका साथ। छैठौँ प्रश्न 20,000 रुपियाँको लागि। तामाङजी तयार हुनुहुन्छ?
तयार छु सर।
तिनवटा लाइफलाइन यहाँको जीवित नै छ। छैठौँ प्रश्न, कृपया ध्यान दिनुहोस्। सन् 2014 को विश्वकप फुटबलमा जर्मनी र ब्राजिल बीचको स्कोर कति थियो? तपाईँका अप्सन्स ए 2-1, B 3-0, C 4-1, D 7-1। What was the score between Germany and Brazil in the 2014 World Cup football? A 2-1, B 3-0, C 4-1, D 7-1. सन् 2014 को विश्वकप फुटबलमा जर्मनी र ब्राजिल बीचको स्कोर कति थियो? 2-1, 3-0, 4-1, 7-1।
D 7-1।
तपाईँ त एकदम ढुक्कका साथ भन्नुभयो।
एकदम ढुक्क।
फुटबल फलो गर्नुहुन्छ, वर्ल्ड कप हेर्नुहुन्छ, यो सम्झना छ तपाईँलाई?
वर्ल्ड कप चाहिँ हेर्छु। हजुर छ मलाई। सुरुमा जर्मनीले 7 गोल गरेको थियो, पछि ब्राजिलले 1 गोल फर्काएको जस्तो लाग्छ, त्यस कारणले 7-1 यो हेरेको छु मैले, म्याच नै हेरेको छु।
यो म्याच हेर्नु भएको थियो? यो म्याच पनि हेर्नु भएको थियो? यो 2014 को कुरा हो।
हजुर, ब्राजिलमा भएको।
तपाईँको स्मरण शक्तिले कहीँ धोका त दिइरहेको छैन?
छैन छैन छैन, हामी एकदम छ।
भर छ त्यसमा? तपाईँको तिनवटा लाइफ लाइन पनि छ।
डी 7-1 नै फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ? कृपया D 7-1 लाई फिक्स गरिदिनुहोस्। एकदम सही। यो कुन चरणको म्याच थियो थाहा छ तपाईँलाई?
यो चाहिँ क्वार्टर फाइनल सेमी फाइनल है, सेमी फाइनल।
सेमी फाइनलमा थियो। तपाईँले हेर्नुभएको
त्यसमा चाहिँ ब्राजिलको नेमार चाहिँ त्यसमा घाइते भएर खेल्न पाएको थिएन। त्यसले गर्दा चाहिँ ब्राजिलले चाहिँ गोलको, ब्राजिलमाथि चाहिँ जर्मनीले गोलको वर्षा गरे हो कि गोल हान्यो।
गोल हान्यो होइन, उसको सशक्त खेलाडी चाहिँ नि खेल्न पाएन, त्यसैले उसको ब्राजिलको टिम अलिकति कमजोर साबित भयो।
हजुर
तपाईँलाई बधाई छ। हेर्नुहोस्, कहिले कहिले म्याच हेर्दा फलो गर्दाखेरि कुन बेला कहाँ ज्ञान काम लाग्छ होइन, आफूले चाहिँ नि सङ्कलन गरेको इन्फर्मेसन कहाँ काम लाग्छ थाहै हुँदैन, हो कि होइन?
हजुर हजुर,
त्यसकारण केही पनि चिज खेर जाँदैन। सातौँ प्रश्न 40,000 को लागि तयार हुनुहुन्छ?
तयार छु।
तर सातौँ प्रश्न राख्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है। ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्स घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। प्रधान सेनापति रुकमङ्गत कटवाललाई पदबाट बर्खास्त गर्न खोज्दा पदबाट राजीनामा दिने प्रधानमन्त्री को हुन्? पुष्पकमल दाहाल, स्वर्गीय गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, झलनाथ खनाल। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। अब हामी जाउँ छोटो ब्रेकको लागि।
यो छोटो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु कोको कोलाको प्रस्तुति को बन्छ करोडपतिमा। लाक्पा छिरिङ तामाङ रसुवाबाट मसँग खेल्दै हुनुहुन्छ। छैठौँ प्रश्नको सही जवाफ दिएर 20,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नु भएको छ। अब सातौँ प्रश्न 40,000 रुपियाँको लागि तिनवटा लाइफलाइन यहाँको जीवित नै छ,
हजुर।
ध्यान दिएर खेल्नुहोला। सातौँ प्रश्न 40,000को लागि यस प्रकारको छ। प्रकाश वर्ष केसँग सम्बन्धित छ? तपाईँका अप्सन्स ए दूरी, बी घनत्व, सी ऊर्जा, डी गति। Light year is related to A distance, B density, C energy, D speed. Is related to distance, density, energy, speed.
प्रकाश वर्षको दूरी,
सातौँ प्रश्न 40,000 को लागि,
दूरी प्रकाश वर्ष,
तिनवटा लाइफलाइन जीवित छ यहाँका।
प्रकाश light is related light year is related to distance, density, energy. प्रकाश वर्ष के रहेछ? दूरी घनत्व होला, ऊर्जा होला, ऊर्जा
गलत उत्तर दिनुभयो भने 10,000मा झर्नुहुन्छ। तिनवटा लाइफलाइन सुरक्षित छन्।
प्रकाश वर्ष, प्रकाश वर्ष दूरी र गतिमा चाहिँ दुईटामा एउटा
दूरी र गतिमा कन्फ्युज हुनुहुन्छ तपाईँ।
लाइट इयर
प्रकाश वर्ष केसँग सम्बन्धित छ? ए दूरी, बी घनत्व, सी ऊर्जा, डी गति। तिनटै लाइफलाइन जीवित छन्। 50-50 audience poll, phone a friend.
दूरी प्रकाश वर्ष दूरी 50-50 प्रयोग गर्नुहोस्।
50-50।
50-50।
कृपया 50-50 प्रयोग गरिदिनुहोस्। ल,
दूरी
तपाईँले दूरी र गतिमा कन्फ्युज भन्नुभएको थियो, गति त गयो, दूरी बाँकी छ।
ए दूरी
स्योर हुनुहुन्छ?
स्योर,
दुईटा लाइफलाइन अझ बाँकी छन्।
ए दूरी फिक्स गरिदिनुहोस्।
गलत भयो 10,000मा झर्नुहुन्छ।
ए दूरी हो, स्योर फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ? कृपया ए दूरी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। एक लाइट इयर बराबर 9.6 मिलियन किलोमिटर। 9.6 मिलियन भनेको 96 लाख किलोमिटर।
पहिला पढेको हो कि यो हामीले चाहिँ साइन्समा अलिक कन्फ्युजन भयो कि म चाहिँ
ए, तपाईँले खालि दुईटामा गति र दूरीमा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो।
गति र दूरीमा चाहिँ अलिक
50-50ले तपाईँको समस्या अलिकति समाधान गरिदियो।
समाधान भयो।
आठौँ प्रश्न 80,000को लागि, दुईटा लाइफलाइन अझ जीवित छन्, कृपया ध्यान दिनुहोस्। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो? तपाईँका अप्सन्स ए फेवा ताल, बी घोडाघोडी ताल, सी रारा ताल, डी तिलिचो ताल। Which lake in Nepal is situated at the highest altitude? A. Fewa Lake, B. Ghodaghodi Lake, C. Rara Lake, D. Tilicho Lake.
D Tilicho ताल
Sure हुनुहुन्छ?
स्योर।
रारा ताल छ, फेवा ताल छ, घोडाघोडी ताल छ।
रारा ताल चाहिँ नेपालको सबैभन्दा ठुलो ताल हो र सबैभन्दा बढी उचाइमा रहेको ताल चाहिँ तिलिचो ताल हो।
जानुभएको छ
गएको छु
भनेपछि प्रत्यक्ष अनुभव बटुलेर आउनु भएको छ। अन्य अरू ताल, फेवा ताल पनि देख्नुभयो होला, घोडाघोडी ताल,
फेवा तालमा, घोडाघोडी ताल चाहिँ पुगेको छैन, छैन।
रारा ताल, तर तिलिचो ताल जानुभएको छ र यहाँले भन्नुहुन्छ तिलिचो ताल चाहिँ नि सबैभन्दा उच्च स्थानमा छ नेपालको।
हजुर हजुर,
फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
कृपया डी तिलिचो ताल फिक्स गरिदिनुहोस्। छिरिङजी, एकदमै सही। यो कहाँ छ थाहा छ तपाईँलाई?
मनाङमा, मनाङ।
यसको उचाइ कति छ केही थाहा छ?
यसको उचाइ चाहिँ जस 4000 एक्ज्याक्ट म बिर्सेँ, जस माउन्ट, हजुर 4919 मिटर।
4919 मिटर। बधाई छ, 80,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभयो। दुईटा लाइफ लाइन यहाँको जीवित छ। अब 1,60,000को प्रश्न यहाँको लागि। यसको सही जवाफ दिनुभयो 3,20,000मा जानुहुन्छ, गलत जवाफ दिनुभयो 10,000मा झर्नुहुन्छ, गेम छोडेर जानुभयो 80,000 प्राप्त गर्नुहुन्छ। तर दुईटा लाइफ लाइन यहाँको जीवित नै छ है त।
हस्
नवौं प्रश्न 1,60,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। नेपाली कला साहित्यको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? यहाँका अप्सन्सहरू A Kirat, B Licchavi, C Malla, D Rana. Which period is known as the golden era of Nepal in terms of art and literature? A. Kirat, B. Licchavi, C. Malla, D. Rana. कला र साहित्यको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ?
किराँत, लिच्छवी, मल्ल, नेपाली कला साहित्य
किराँत, लिच्छवी, मल्ल, राणा। यी कालहरूबाट अवगत हुनुहुन्छ?
हजुर
किराँत काल, लिच्छवी काल, मल्ल काल, राणा काल सुन्नुभएको छ, अवगत हुनुहुन्छ, पढ्नु भएको छ?
सुनेको छु, पढेको छु, इतिहास पढेको छु। Which period is known as the golden era of Nepal in terms of arts and literature? Kirat, Licchavi, Nepali कला साहित्यको स्वर्ण किराँत होइन, कला साहित्य।
दुईटा लाइफ लाइन यहाँको जीवित छन्।
यसमा म फोन फ्रेन्ड प्रयोग गर्नेछु।
फोन अ फ्रेन्ड, कसलाई फोन लगाउँ?
हजुर, हरिप्रसाद भट्ट
यहाँको मित्र हुनुहुन्छ, तपाईँको साथी हुनुहुन्छ।
मेरो साथी हो,
कृपया हरिप्रसाद भट्टलाई फोन लगाउनुहोस्। Connect through Nexon, Nepal's safest car, Hariprasad Bhatta नुवाकोटलाई कृपया फोन लगाउनुहोस्। लाक्पा छिरिङ तामाङजीको मित्र हुनुहुन्छ। हेरौँ उहाँले तपाईँलाई यो समस्याबाट उकास्नुहुन्छ या हुँदैन। पुरानो साथी हुनुहुन्छ या
पुरानो एकदम
स्कुलदेखिको?
स्कुलदेखि साथी हो।
स्कुल कहाँ पढ्नुभयो तपाईँले?
स्कुल चाहिँ यो रसुवामै, Kalika Himalaya higher secondary school भन्ने यो कालिकास्थान रसुवा पर्छ।
रसुवामै पढ्नुभयो या? ए, उहाँ पनि पहिला रसुवामै हुनुहुन्थ्यो?
हजुर, रसुवामै। अहिले चाहिँ यो नेपाल विद्युत प्राधिकरणमा काम गर्नुहुन्छ, त्रिशुली शाखामा।
ए, जागिरको सिलसिलामा नुवाकोटमा हुनुहुन्छ।
हजुर।
हेलो
हेलो,
हरिप्रसादजी,
हजुर हजुर,
नमस्कार, म राजेश हमाल बोल्दैछु।
नमस्कार हजुर, नमस्कार भाइ, नमस्कार। हजुरसँग बोल्न पाइयो, साह्रै खुसी लाग्यो।
तपाईँलाई अप्रत्यक्ष रूपमा भए पनि को बन्छ करोडपतिमा स्वागत छ।
हजुर हस्, धन्यवाद।
तपाईँको मित्र यहाँ हट सिटमा हुनुहुन्छ, लाक्पा छिरिङ तामाङजी।
हजुर हजुर,
खुसीको कुरा, उहाँले 80,000 रुपियाँ जितिसक्नु भएको छ।
ए हजुर हस्, हजुरसँग बोल्न पाइयो, सबभन्दा खुसीको कुरो मलाई त्यही छ।
अब 1 लाख, धन्यवाद, 1,60,000मा आएर अड्किनु भयो र यहाँको सहयोगको अपेक्षा राख्नुहुन्छ।
हजुर हस्,
कृपया उहाँलाई सक्दो मद्दत गरिदिनु होला।
हजुर हस्,
केवल 30 सेकेन्ड छ, उहाँले प्रश्न राख्नुहुन्छ र यहाँले उत्तर दिइसक्नुपर्नेछ है त।
हजुर हजुर हस् हस्
ल हरिप्रसादजी, तपाईँको समय सुरु हुन्छ अब।
ए हरिजी, नेपाली कला साहित्यको स्वर्णयुग भनेर कुन कुन युगलाई चिनिन्छ?
हजुर।
किराँत, लिच्छवी, मल्ल, राणा।
के के अरे के अरे?
नेपाली कला साहित्यको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? किराँत, लिच्छवी, मल्ल, राणा।
अँ ल यार, म त अलिक कन्फ्युज भएको।
नेपाली कला साहित्यको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? किराँत, लिच्छवी काल, मल्ल, राणा।
एक्ज्याक्ट त मलाई थाहा भएन यार।
एटलिस्ट उहाँले एकदमै स्पष्ट जवाफ त दिनुभयो, तपाईँलाई दुविधामा त पार्नु भएन होइन, अल्मल्याउनु पनि भएन। उहाँलाई यो प्रश्नको ज्ञान भएन।
राणाकाल त होइन, किराँत, लिच्छवी, मल्ल। एकछिन म पढेको जस्तो लाग्छ तर म बिर्सेँ यो किराँतकाल, लिच्छवी काल,
मल्लकाल, राणाकाल, नेपाली कला साहित्यको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ?
मल्लकाल, राणाकाल।
कला र साहित्य। यसो हेर्दाखेरि नेपालमा धेरै कला साहित्य कुन कालमा बढ्ता भएको थियो? तपाईँले यसो सोच्न सक्नुभयो भने
किराँत, लिच्छवी, मल्लकाल।
अर्को एउटा लास्ट लाइफ लाइन त तपाईँको जीवित नै छ, अडियन्स पोल।
अडियन्स फर्म जानुहोस्, अडियन्स फर्म।
अडियन्स पोलमा जान चाहनुहुन्छ?
हजुर।
अडियन्स कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोला। यहाँहरूको बुद्धि विवेकले भ्याएसम्म लाक्पा छिरिङ तामाङजीलाई सहयोग गरिदिनुहोस्। प्रश्न यस प्रकारको छ, नेपाली कला साहित्यको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? A Kirat, B Licchavi, C Malla, D Rana. यहाँहरूको समय सुरु हुन्छ अब। अडियन्सले आफ्नो भोट गरिसक्नु भएको छ। किराँतमा 0%, लिच्छवीमा 83%, सी 10% र अप्सन डी केवल 7%। यहाँ अडियन्ससँग जान चाहनुहुन्छ या आफ्नै निर्णय लिन चाहनुहुन्छ? यहाँ स्वतन्त्र हुनुहुन्छ त्यो निर्णय लिनको लागि।
हुन्छ, अडियन्ससँग जान्छु।
अडियन्ससँग जानुहुन्छ?
हजुर, बी लिच्छवी।
83% अडियन्सले बी रोज्नु भएको छ,
हजुर
त्यसमा जान चाहनुहुन्छ?
हजुर
बी लिच्छवी फिक्स गरिदिउँ।
हजुर, फिक्स गर्नुहोस्,
कृपया बी लिच्छवी फिक्स गरिदिनुहोस्। धेरै भरोसा छ तपाईँलाई अडियन्समा।
भरोसा छ।
मल्लकालमा पनि धेरै कुराहरू भएका थिए, किराँतकालमा पनि भएका थिए,
मल्लकाल तर स्वर्णयुग भनेर चाहिँ
तर स्वर्णयुग कला र साहित्यको अत्याधिक दर्शकले लिच्छवी काल भन्नुभयो, तपाईँ पनि त्यसैमा सहमति जनाउनु भयो। मैले फिक्स पनि गरिदिइसकेँ। गलत साबित भयो 10,000मा झर्नुहुन्छ, सही साबित भयो 1,60,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। तपाईँले आफ्नो आखिरी लाइफलाइन पनि प्रयोग गर्नुभयो। अब खालि हेर्न बाँकी छ यो सही हो या गलत। अब हामी हेरौँ यो सही हो या गलत। एकदम सही।
धन्यवाद, धन्यवाद। अडियन्सले मलाई बचाइदिनु भयो, धन्यवाद सबैलाई।
बचाइदिनु भएन ल हेर। तपाईँले आफ्नो आखिरी लाइफ लाइनलाई दाउमा राख्नुभयो, तर त्यसले चाहिँ नि राम्रै परिणाम ल्यायो। तपाईँले 1,60,000 रुपियाँ प्राप्त गर्नुभयो। अब दसौँ प्रश्नमा हुनुहुन्छ यहाँ। यहाँको अब कुनै पनि लाइफलाइन बाँकी छैन। यहाँले पूर्ण आफूमा भरोसा गर्नुपर्ने हुनेछ, आफ्नो ज्ञान, आफ्नो सुविवेक। दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त यहाँले प्राप्त गर्नुहुन्छ। दसौँ प्रश्न लाक्पा छिरिङ तामाङजी, कृपया ध्यान दिनुहोस्। आधिकारिक रूपमा पूर्ण साक्षरता घोषणा भएको पहिलो जिल्ला कुन हो? तपाईँका options A Bhaktapur, B Kaski, C Kathmandu, D Lalitpur. Which district of Nepal is officially declared as the first complete literate district? A. Bhaktapur, B. Kaski, C. Kathmandu, D. Lalitpur. सही जवाफ दिनुभयो 3,20,000। गलत उत्तर दिनुभयो 10,000मा झर्नुहुन्छ। लाइफलाइन बाँकी छैन।
गेम छोडेर जानुभयो, 1,60,000 रुपियाँ लिएर जानुहुन्छ।
डी ललितपुर। खास
गलत भयो, 10,000मा झर्नुहुन्छ, 1,50,000 गुमाउनुहुन्छ।
भक्तपुर होइन,
तर फेरि सही भयो भने 3,20,000 रुपियाँ कमसे कम त यहाँबाट लिएर जानुहुन्छ।
पूर्ण साक्षर घोषणा भयो। डी ललितपुर। यो पहिलो पटक साक्षर घोषणा भएको जिल्ला हो, मैले पढेको छु यो पूर्ण साक्षर। डी ललितपुर।
तपाईँको फाइनल निर्णय,
भक्तपुर होइन, कास्की होइन, डी ललितपुर फिक्स गरिदिनुहोस्,
मलाई अन्तिम निर्णय दिनुहोस्।
अन्तिम हो, फिक्स गरिदिनुहोस् डी ललितपुर।
के गरौँ म, केमा? लाक्पा छिरिङ तामाङजीले डी ललितपुर भन्नुभएको छ, कृपया डी ललितपुर फिक्स गरिदिनुहोस्। लाक्पा छिरिङ तामाङजी, यसको निर्णय दिनुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है, एउटा सानो ब्रेक। त्यो छोटो ब्रेकपछि यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। लाक्पा छिरिङ तामाङजी हट सिटमा हुनुहुन्छ, तिनटै लाइफलाइन उहाँको समाप्त भइसकेको छ। 10औं प्रश्नको उहाँले जवाब पनि दिइसक्नु भएको छ। मैले यहाँलाई सोधेको थिएँ आधिकारिक रूपमा पूर्ण साक्षरता घोषणा भएको पहिलो जिल्ला कुन हो? यहाँका अप्सन्सहरू थिए भक्तपुर, कास्की, काठमाडौँ, ललितपुर। यहाँले भक्तपुर पनि भन्नु भएन, कास्की पनि भन्नु भएन, काठमाडौँ पनि भन्नु भएन। यहाँले ललितपुर मलाई फिक्स गर्न भनिदिनु भयो, मैले फिक्स पनि गरिसकेँ। के को आधारमा भन्नुभयो लाक्पा छिरिङ तामाङजी 1,50,000 रुपियाँ दाउमा राखेर?
ललितपुर यो मैले पढेको आधारमा मैले पढेको छु, हो मैले पढेको थिएँ
केही आधार थियो, त्यत्तिकै अँध्यारोमा तिर हानेको होइन।
होइन, किनभने यो भक्तपुर होइन, कास्की होइन, ललितपुर नै हो। मलाई चाहिँ मेरो के भन्छ त्यो
अध्ययनले जतिसम्म साथ दिएको छ, तपाईँलाई लाग्छ कि तपाईँको
सम्झना भए अनुसार ललितपुर नै हो।
ललितपुर नै हो भन्नुहुन्छ।
मैले
अब हेरौँ यो सही छ या गलत। एकदम सही। लाक्पा छिरिङ तामाङजी, 3,20,000 त यहाँले एकदमै सुरक्षा गर्नुभयो नि त, त्यति त यहाँले लिएरै जानुहुन्छ।
हजुर, यो नेपालको केही जिल्लाहरूलाई यो पूर्ण साक्षर घोषणा गर्ने चाहिँ एउटा किसिमको अभियान चलेको थियो कि त्यसमा चाहिँ फर्स्ट चाहिँ ललितपुर नै हो क्या। यो मैले डकुमेन्टहरूमा पढेको थिएँ यो, त्यस कारण मलाई चाहिँ त्यही नै हो जस्तो मेरो के अरे दिमागले।
तपाईँले सही भन्नुभयो। 99.2% लिट्रेसी रेट छ 15 वर्षबाट लिएर 60 वर्षको उमेर भएको व्यक्तिहरूमा ललितपुरमा।
हजुर
एकदमै सही भन्नुभयो। गम्बो छिरिङ तामाङजी, के छ तपाईँको हालचाल?
एकदम खुसी छु सर।
खुसी हुनुहुन्छ होइन?
हजुर
3,20,000 त उहाँले अब जितिसक्नुभयो, त्यो त एकदमै, त्यो त लिएरै जानुहुन्छ।
हजुर
अब गल्ती गरे पनि 3,20,000 त लिएरै जानुहुन्छ होइन?
हजुर।
अब लाक्पा छिरिङ तामाङजीलाई भोज खुवाउनु त भन्नै पऱ्यो नि त होइन? भोज खानुपर्छ नि होइन? लाक्पा छिरिङजी, अब तपाईँका कुनै पनि लाइफलाइन बाँकी छैन है।
हजुर, छैन।
अब तपाईँले आफैमा भर पर्नुपर्नेछ। तर 3,20,000 त यहाँले अब जितिसक्नु भएको छ, त्यति त मिनिमम लिएर जानुहुन्छ। मुखको शब्दको भरोसा हुँदैन, लेखेरै तपाईँलाई ठोस प्रमाण दिन्छु म।
तपाईँलाई मैले 3,20,000 को चेक लेखिदिएको छु, बधाई छ। तपाईँ केवल 5 प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोडको लागि। 10वटा प्रश्नको त सही जवाफ दिइसक्नुभयो, अब खालि 5वटा प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँबाट जितेर लानुहुन्छ। 11औं प्रश्न 6,40,000 को लागि यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्। पहिलो नेपाली राजदूतावास कुन देशमा स्थापना भएको थियो? तपाईँका अप्सन्स ए चीन, बी भारत, सी बेलायत, डी संयुक्त राज्य America. In which country was the first embassy of Nepal established? A China, B India, C UK yeah D USA?
C बेलायत। नेपालले सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम गरेको राष्ट्र बेलायत हो। सी बेलायत कन्फर्म।
भनेपछि नेपालमा पनि पहिलो राजदूतावास चाहिँ नि बेलायतकै थियो होला, यदि तपाईँले बेलायत भन्नुहुन्छ भने, होइन?
हजुर, सी बेलायत कन्फर्म।
पहिलो नेपाली राजदूतावास कुन देशमा स्थापना भएको थियो? तपाईँ सी बेलायत भन्नुहुन्छ।
सी बेलायत,
फेरि एकचोटि एकदम ढुक्कका साथ भनिदिनुहोस् न त मलाई, एकदम मुस्काएर।
सी बेलायत, सी बेलायत फिक्स गरिदिनुहोस्।
सी बेलायत फिक्स गरिदिउँ, कृपया सी बेलायत फिक्स गरिदिनुहोस्, जे पर्ला पर्ला। तपाईँ त एकदम मुस्कुराएर भन्नुभयो, मेरो चाहिँ नि यहाँ मुटु ढुकढुक गरिरहेछ।
यसमा म स्योर छु, स्योर छु एकदम।
स्योर हुनुहुन्छ? अब हेरौँ यो अप्सन सी बेलायत सही हो या गलत। 1816 एडीमा स्थापना भएको थियो, 1816।
हजुर,
मलाई लाग्छ यो नेपाल बेलायत युद्ध पश्चात होला यो इस्टाब्लिस भएको, होइन?
त्यस्तै हो।
जुन बेलामा भारतमा अङ्ग्रेजहरूले शासन गरेको थिए त्यही बेलामा राणाहरूको अङ्ग्रेजसँग पहिलो दौत्य सम्बन्ध भयो, होइन?
हजुर हजुर, हो हो,
लाक्पा छिरिङ तामाङजी,
हजुर
होइन, तपाईँलाई चाहिँ नि मैले प्रशंसा गर्नै पर्छ, किनकि तपाईँले प्रश्नहरूको आफ्नो ज्ञानमा, आफ्नो स्मरणमा भर परेर दिइरहनु भएको छ। त्यत्तिकै अँध्यारोमा तिर पनि हान्नु भएको छैन, होइन र?
हजुर, मैले यो हजुर
लाइफलाइन नभए पनि कता कता तपाईँले पढेको, बुझेको, जानेको भरमै नै तपाईँले उत्तर दिइरहनु भएको छ।
हजुर
असाध्यै सोचेर, बुझेर, सम्झेर खेल्नु भएको छ। त्यसको परिणाम 6,40,000ले पनि जनाइरहेछ। अब 12,50,000 रुपियाँको प्रश्न छ यहाँको अगाडि। केवल 4वटा प्रश्नको दूरीमा हुनुहुन्छ तपाईँ। 4वटा प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ। 11 प्रश्न त दिइसक्नुभयो।
कोसिस गर्छु, कोसिस गर्छु एकदम।
कोसिस गर्नुहुन्छ होइन? अलिकति रिल्याक्स हुनुहोस्, म रिल्याक्स हुने समय दिन्छु तपाईँलाई। पानी पिउनुहुन्छ?
हजुर,
ल लाक्पाजी, समात्नुहोस् ग्लास, पानी पिउनुहोस्। ल
thank you.
तपाईँ पानी पिउँदै गर्नुहोस्, म एउटा सानो ब्रेक लिन्छु। सानो ब्रेक। त्यो सानो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो को बन्छ करोडपतिको खेल म खेलिरहेको छु लाक्पा छिरिङ तामाङजीसँग। धेरै राम्रो खेल्नु भएको छ। 6,40,000 यहाँले प्राप्त गरिसक्नु भएको छ। 12औं प्रश्नको सामना गर्न यहाँ तयार हुनुहुन्छ। पानी पनि पिसक्नुभयो, अलिकति फ्रेस भइसक्नुभयो, आरामसँग खेल्नुहोस् होइन?
तयार छु हजुर, एकदम फ्रेस छु।
यतिका लामो दूरी त यहाँले तय गरिसक्नुभयो।
अब जम्मा चारवटा प्रश्नको दूरी छ। लाइफलाइन चाहिँ यहाँको कुनै पनि जीवित छैन। यहाँले आफ्नै ज्ञान र स्मरण शक्तिमा, आफ्नै बुद्धि विवेकमा भर पर्नुपर्नेछ। 12औं प्रश्न यहाँको समक्षमा राख्दैछु, कृपया ध्यान दिनुहोला। 12औं प्रश्न लाक्पा छिरिङ तामाङजीलाई। शाही नेपाली सेनाको नाम कहिलेदेखि नेपाली सेनामा परिणत भएको हो? अप्सन्स ए विक्रम सम्वत 2064 जेठ 15, अप्सन बी विक्रम सम्वत 2064 असार 15, अप्सन सी विक्रम सम्वत 2065 जेठ 15, option D Bikram Sambat 2065 Asar 15। When was the Royal Nepalese Army renamed as Nepali Army? A. Jestha 15, 2064 BS, B. Asar 15, 2064 BS, C. Jestha 15, 2065 BS, D. Asar 15, 2065 BS.
63 15 63
Shahi Nepali सेनाको नाम कहिलेदेखि नेपाली सेनामा परिणत भएको हो?
64 जेठ 15, 64 असार 15,
सही उत्तर दिनुभयो 12,50,000, गलत उत्तर दिनुभयो 3,20,000मा झर्नुहुन्छ। गेम छोडेर जानुभयो 6,40,000 प्राप्त गर्नुहुन्छ।
साल सेना कहिले नेपाली सेना 64 जेठ 15, जेठ 15 छैन।
केही अनुमान?
यो 2064 असार 15 जस्तो लाग्छ, तर स्योर भएन।
64 असार 15 जस्तो लाग्छ तपाईँलाई। अप्सन बी 64 जेठ 15 पनि छ र त्यस्तै विक्रम सम्वत 64 असार 15 पनि छ।
64 65 66 ठिक छ।
तर साल चाहिँ नि तपाईँ लगभग कन्फर्म हुनुहुन्छ, साल
साल चाहिँ म कन्फर्म जस्तै छु।
65 भन्दा 64 जस्तो लाग्छ तपाईँलाई या 65 जस्तो लाग्छ?
64 64मा 64 64 जेठ 15 बी 2064 असार 15
गलत भयो 3,20,000मा झर्नुहुन्छ, यहाँले आधा रकम गुमाउनुहुन्छ।
64 पहिलो
तर फेरि सही भयो 12,50,000 रुपियाँ प्राप्त गर्नुहुन्छ।
64 चैत 28
यसको सही उत्तर दिनुभयो भने त मलाई 2 बोतल पानीको आवश्यकता पर्छ।
64 7
तपाईँले त एक ग्लास पनि भ्याउनु भएन।
64 जेठ 15 64 असार 15 बी 2064 असार 15 यसमा फिक्स गरिदिनुहोस्।
गलत भयो भने त ठ्याक्कै आधा रकम जान्छ।
ठिकै छ, म त्यो रिस्क लिन्छु,
रिस्क लिनुहुन्छ।
रिस्क लिन्छु।
जीवनमा रिस्क लिएन भने कसरी उपलब्धि हुन्छ, होइन? कहिले कहिले रिस्क लिएर नै उपलब्धि हुन्छ। ल लाक्पा छिरिङ तामाङजी, मलाई भनिदिनुहोस् के गरौँ म?
बी विक्रम सम्वत 2064 असार 15 यसमा फिक्स गरिदिनुहोस्, फिक्स गरिदिनुहोस्।
फिक्स गरिदियो।
रिस्क लिएँ मैले,
कृपया बी विक्रम सम्वत 2064 असार 15 फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिनुहोस्।
64मा किन अड्किनु भयो र असार 15मा किन अड्किनु भयो?
किनभने 63 64 होइन, मैले यो कहीँ पढेको छु कि पहिला, त्यसैले मलाई त्यो यही नै जस्तो लागिरहेको छ कि, यसरी मैले पढेको छु कि यो सामान्य ज्ञानमा पढेको छु,
मतलब के अनुमान लगाउनु भएको? यो डेट पढ्नु भएको थियो,
मैले रिस्क लिएँ सर, यसमा फिक्स गरेँ, रिस्क लिएँ।
रिस्क लिनुभयो। तपाईँले त मलाई पो एकदमै उ गरिदिनु भयो त। 6,40,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नु भएको थियो। 12,50,000को लागि यहाँले रिस्क लिएर एक हिसाबले चाहिँ नि अनुमान गरेर बी Bikram Sambat 2064 असार 15मा फिक्स गर्दै भन्नुभयो मलाई, मैले त्यसलाई फिक्स पनि गरिदिएँ। यो सही साबित भयो भने यहाँले यहाँबाट 12,50,000 रुपियाँ लानुहुन्छ र गलत साबित भयो भने 3,20,000मा झर्नुहुन्छ। अब हेरौँ यो सही छ या गलत। कृपया हेरौँ यो सही छ या गलत।
सही। मिस्टेक गलत।
यो गलत छ। लाक्पा छिरिङ तामाङजी, अप्सन बी विक्रम सम्वत 2064 असार 15 नभएर सी विक्रम सम्वत 2065 जेठ 15 हो। 238 वर्षको शाहकाल समाप्त भइसकेपछि शाही नेपाली सेनाको नामकरण नेपाली सेना भएको थियो। तर लाक्पा छिरिङ तामाङजी, तपाईँ असाध्यै राम्रो खेल्नुभयो, तपाईँको पर्फर्मेन्स एकदमै राम्रो थियो, तपाईँमा भरपुर ज्ञान छ भन्ने पनि साबित गरिदिनु भयो। 3,20,000 पनि सानो रकम होइन। को बन्छ करोडपतिबाट यहाँले 3,20,000 प्राप्त गर्नुभएको छ। यहाँलाई म बधाई दिन चाहन्छु। यो त यहाँको हो। लाक्पाजी आउनुहोस्, धेरै धेरै धन्यवाद छ। को बन्छ करोडपतिमा आइदिनु भयो, तपाईँलाई शुभकामना छ है। ओह, अब यो भुवा बजेपछि त म अब एक कदम पनि अगाडि जान सक्दिनँ। हाम्रो एपिसोड यहीँ नै समाप्त भएको छ। हाम्रो लाक्पा छिरिङ तामाङजीले असाध्यै राम्रो खेल्नुभयो। लास्टमा आएर उहाँले केही रिस्क उठाउनुभयो। रिस्क उठाएपछि उहाँ 3,20,000को हकदार बन्नुभयो। उहाँलाई धेरै धेरै बधाई छ। यो एपिसोडबाट जाने बेला भइसकेको छ। यहाँहरूलाई म यो स्मरण गरेर दिन चाहन्छु कि यहाँहरूलाई फेरि अर्को एपिसोडमा भेट्नेछु, किनकि यहाँहरू फ्रेस हुनुहुन्छ, यहाँहरू कसैले पनि खेल्नु भएको छैन। त्यसकारण यहाँहरू सबै 10जना अर्को एपिसोडमा जानुहुनेछ। यहाँहरू 10जना नै क्यारी ओभर प्रतियोगीहरू हुनुहुन्छ। त्यसकारण आफ्नो सामान्य ज्ञानलाई अझ परिमार्जित गर्नुहोला कृपया। र दर्शकहरूलाई नमस्कार, गुड नाइट। अर्को एपिसोडमा फेरि हाम्रो भेटघाट हुनेछ।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance. Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures. Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.